29 वर्षे लक्का जवान, चर्चित नाम, जताततै हाई हाई, दुई चार जनाको भिडमा पुग्नै नहुने, अटोग्राफ र सेल्फीको लागि घेरो फेरो, देश विदेशमा स्टेज कार्यक्रम, विदेशमा आउन जान पानी पँधेरो, सामाजिक सञ्जाल र युट्युब फलोवर्स सबैभन्दा बढी, जित्नुभन्दा ठूलो हिम्मत नहार्नु हो। गीतका शब्द उत्तिकै प्रेरणादायी र ऊर्जा दिने। कति आनन्दको जीवन, कसले सोच्न सक्छ र आत्महत्या अनि निधन भनेर, तर सत्य भयो। वन डढेको पो सबले देख्छ, मन जलेको कसले देख्छ र। यमबुद्ध नामले चर्चित गायक र्यापर अनिल अधिकारीले लाउलाउ र खाउखाउ भन्ने उमेरमा आफैले संसार त्यागे। उनलाई माया गर्ने लाखौं भए पनि उनलाई कसैको माया लागेन। उनको शव कफिनबाट लन्डनदेखि नेपालमा 15 दिनपछि आइपुग्यो। माघ 15 गते शनिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो चर्चित मुटुको ढुकढुकी र्यापर यमबुद्धको। अमेरिकाको न्युयोर्कमा गोराहरूले काला जातिहरूलाई सधैँ होच्याएर विभेद गर्दा स्ल्याङ वर्डमा विरोध स्वरूप गरिएको शैलीलाई नै र्याप भन्ने ट्रेन्डलाई अनिल अधिकारी यमबुद्धले नेपालमा भित्राएका थिए, चर्चित बनाएका थिए। हुन त यमबुद्ध नेपालमा र्याप गाउने पहिलो होइनन्, पपुलर हुन्। उनले आफ्ना गीतहरू आफै सृजना गर्थे र समाजमा भएका महिला हिंसा, विकृति, सम्बन्ध, साथ, शिक्षा लगायतका सबै विषयलाई र्याप गीत मार्फत प्रस्तुत गर्दा सबैको प्रिय बनेका थिए र्यापर यमबुद्ध अनिल अधिकारी।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा। तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया दैवले सधैँ खुसी थमाइदिउन् तिम्रो हातमा, सुस्ताउन पाऊ सधैँभरि तिम्रो काखमा, झरनाको पानी भन्दा निश्चल तिम्रो ममता।
विदेशमा भएको बेला साथीभाइहरूसँग दोहोरी चल्दा प्रोफाइलमा बुद्धको नाम देखेर वाउ, विदेशमा पनि बुद्धको प्रोफाइल, आफू बुद्धको देशमा जन्मेको मान्छे भन्ने आभास गर्दै हिंसात्मक र अहिंसात्मक अर्थात् बुद्ध देवता र राक्षसी रूपलाई यम भनेर सम्बोधन गरिने भएकोले दुवै मिलाउँदा आफूले यमबुद्ध नाम राखेको बताउने अनिल अधिकारी यमबुद्ध नामले नै संसारभर परिचित बने। यमबुद्धको आफ्नै विशेषता थियो। मिडियामा आउन नचाहने र्यापर यमबुद्ध अनिल अधिकारी स्टेजमा डिमान्डेड थिए। सामाजिक सञ्जालबाटै लाखौंको मन जितेका थिए। मोरङमा 2044 सालमा जन्मिएका घरको एक्लो छोरा यमबुद्धले 4 वर्ष अघि अस्मिता सेढाईसँग विवाह गरेका थिए। विदेश आउने जाने गरे पनि पछिल्लो समय युकेमा बस्दै आएकी श्रीमतीसँगै गएको जुलाई 15 अर्थात् जेठ महिनामा नेपालबाट युके गएका थिए। सामाजिक सञ्जालमा अपडेट भइरहने यमबुद्धले आफ्ना फ्यान फलोअर्सका लागि नयाँ प्रोजेक्ट खतरा ल्याउने जानकारी गराइसकेका थिए, जसको प्रतीक्षा गरिरहेका थिए फ्यान फलोअर्सले। तर यमबुद्धको मृत्यु अर्थात् अन्त्यको खतरा समाचारले सबैलाई मर्माहत तुल्यायो। यमबुद्धले गाएका सबै गीतहरू सुपर हिट छन्। माघ 1 गते शनिबार लन्डन साउथ ह्यारो नजिक फिल्ड एन्ड रोड रेस्लिपमा ससुराली घरमा उनी बस्दै आएका थिए। आफ्नी श्रीमती अस्मिता सिडाईसँगै सुतेका र्यापर यमबुद्ध भोलिपल्ट बाथरूममा घाँटीमा बेल्ट लगाएर झुन्डिएको अवस्थामा फेला परेको सत्य समाचारले सबैलाई मर्माहत तुल्यायो। विदेशमा भएकोले प्रक्रियागत रूपमा शव नेपाल ल्याउन ढिला भएको पारिवारिक स्रोतले जनाएको छ। आफन्त तथा शुभचिन्तकहरूका बीच प्रज्ञा भवन कमलादीमा श्रद्धाञ्जली दिएर अन्तत र्यापर यमबुद्ध अनिल अधिकारीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। सफल हुँदा कुरा काटेर खुट्टा तान्ने प्रवृत्ति, असफल हुँदा झनै हेपेर मानसिक तनाव र निराश बनाउने समाजकै कारण मानिसले आत्महत्याको बाटो रोज्छ। अनिल अधिकारी यमबुद्धले आत्महत्याको बाटो रोजे, तर किन प्रश्नकै विषय छ। अलबिदा यमबुद्ध अनिल अधिकारी। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथ एबीसी रिपोर्टर शारदा थापा, काठमाडौँ।
राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै।